केही पनि फाल्टु कुरा नगरी हामी सिधै सुरु गर्छौँ। 20 मार्क्स आउँछ फिजिकल केमिस्ट्रीदेखि, त्यही भएर हामीले जेनरल एन्ड फिजिकल केमिस्ट्रीलाई पहिला लेख्यौँ। यसको पहिलो टपिक छ एटमिक स्ट्रक्चर र एटमिक स्ट्रक्चरको पहिलो थ्योरी इम्पोर्टेन्ट भनेको डाल्टन एटमिक थ्योरी हो। यसको लिमिटेसन पनि छ अनि पछि गएर फेरि यसको केमिकल कम्बिनेसन एन्ड स्टोइकियोमेट्री भनेर सोध्छ, त्यो पनि हामीले पछि हेर्छौँ। तर अहिले हाम्रो पहिला के आयो, डाल्टन्स एटमिक थ्योरी आयो। इक्जाम आइरहेछ, तर इक्जाम आए पनि एकदम त्यो घोक्ने तरिकाले भन्दा पनि अलिकति के बुझ्न खोज्छ है त। म यसको बारेमा केही थोरै भनिदिन्छु। डाल्टन भन्ने नाम आएको भनेको साइन्टिस्टको नामदेखि हो। यसको नाम हो जोन डाल्टन। मोटो पत्लुको जोन सम्झ्यौ अथवा जे जोन सम्झिने सम्झ्यौ, जोन डाल्टनबाट आएको होइन। अनि एटमिक थ्योरीमा यसले एटमको बारेमा के भनिरहेको त भन्दा यसले पढ्न खोजेको खास म्याटरको स्ट्रक्चर हो। बुझ्यो, जुन पनि हामीले जे देख्छौँ, जे जे म्याटर छ तिनीहरूको के देख्छ यसले स्ट्रक्चर हेर्न खोज्छ। स्ट्रक्चर हेर्न खोज्दाखेरि अब यसले के के देख्छ भन्ने कुरा चाहिँ यसको थ्योरीमा आउँछन्, बुझ्यौ। यति कुरा ठिक छ नि। डाल्टन भन्ने नाम आएको साइन्टिस्टको नामदेखि हो, त्यसको नाम हो जोन हो। यसले सायद त्यही 1800तिर हो कि 1800 कति समथिङ, 1807-8तिर यसले थ्योरी दिएको थियो। त्यो थ्योरीको नाम हो डाल्टन्स एटमिक थ्योरी। यसले चाहिँ म्याटरको कुरा गर्न खोजिरहेको थियो। म्याटरमा अब एटम कसरी आउँछ भन्ने कुरा अब हामीले थाहा पाउँछौँ है त। म्याटरलाई यसले के भन्छ भन्दा जुन म्याटर हुन्छ हामीले यसको यसले दिने के भन्दा म्याटरको बारेमा कुरा गर्छ। यसले म्याटरको पनि जेनरली के को बारेमा, स्पेसल्ली भनेको स्ट्रक्चरको बारेमा यसले कुरा गर्न खोज्छ। यसरी बुझ है त। म्याटरको यसले स्ट्रक्चरको कुरामा, स्ट्रक्चरको बेसमा यसले कुरा गर्न खोज्छ, म्याटरको स्ट्रक्चर के छ भनेर। अनि यसले के भन्छ त भन्दा matter is made up of extremely small individual particles भन्छ कि म्याटर चाहिँ एकदमै सानो, म्याटर चाहिँ कस्तो हुन्छ त भन्दा एक्सट्रिमली स्मल, एकदम धेरै सानो होइन। इन्डिभिजुअल भनेको डिभाइड नहुने, इन्डिभिजुअल पार्टिकल्सले बनेको हुन्छ भन्छ। तर यो के हुन्छ भन्दा एकदमै के हुन्छ, सानो हुन्छ, एक्सट्रिमली स्मल। यति बुझ्यो भने त आफैले ल्याङ्ग्वेज मिलाएर पनि लेख्न सक्छ नि त। Matter is made up of भनेर त आफैले लेख्न सक्छ नि। म्याटर केबाट बनेको हुन्छ, एक्सट्रिमली स्मल पार्टिकलबाट बनेको हुन्छ। तिनीहरू चाहिँ के हुन्छन् भन्दा तिनी पार्टिकल कस्तो हुन्छन् भन्दा इन्डिभिजुअल पार्टिकल्स हुन्छ, तिनीहरूलाई डिभाइड गर्न सकिन्न। र यिनै पार्टिकल्सहरू, यिनै इन्डिभिजुअल जुन डिभाइड गर्न सकिन्न, यिनी सानो पार्टिकललाई जो के भनिन्छ त भन्दा हामीले एटम भनेर भनिन्छ। हो, यही एटमबाट कहाँ आएको यो थ्योरी बनेको के। अब यसको कुरा कहाँ पुगिसक्यो, अब एटममा पुगिसक्यो के, ठिक छ होइन। अब एटम भनेको कस्तो रहेछ भन्ने कुरा आउँछ नि त। अब के छ number 2, atoms of the same element are identical in all respect while the atoms of different element are different and have different properties. के भन्यो के भन्यो जस्तो लाग्छ नि त होइन। अब यो भन्न खोजेको के भन्दा प्रत्येक एलिमेन्टको, जस्तै हाइड्रोजनको एलिमेन्ट भनेको हाइड्रोजन अक्सिजन हो नि, यता के छ अक्सिजन छ, ठिक छ, बुझ्न ट्राई गर है त। एउटा हाइड्रोजन पनि के हो, एलिमेन्ट हो, अक्सिजन पनि के हो, एलिमेन्ट हो। र यसको एटम्सहरू, यसको एटम र यसको एटम, एटम त एउटा मात्रै हुन्न नि, यसको धेरै एटम होला, यसको कति एटम होला होइन, सबैको के हुन्छ फरक फरक एटम हुन्छ। तर सेम एलिमेन्टको एटमहरू के हुन्छन्, आइडेन्टिकल हुन्छन्। जस्तै अब हाइड्रोजनको यो पनि हाइड्रोजनको एटम हो, यो पनि हाइड्रोजनको एटम हो भने यो एटम र यो एटम आइडेन्टिकल हुन्छन्, उस्तै हुन्छन् सबै रेस्पेक्टमा है, सबै कुरामा चाहिँ यिनी दुइटा उस्तै हुन्छन्। र अक्सिजनको एउटा यो एटम एउटा यो एटम भने यिनी दुइटा आफू आफूमा चाहिँ सेम उस्तै हुन्छन्, प्रोपर्टिज पनि के हुन्छ दुइटैको सेम हुन्छ। तर दुइटा एटम एटम बिचको चाहिँ के हुन्छ, फरक हुन्छ। यति कुरा लेख्न सकिन्छ नि होइन। Atoms of the same element are identical in all respect while atoms of different element, different एलिमेन्ट्सको के हुन्छ भन्दा डिफ्रेन्ट देखिन्छन् र तिनीहरूको प्रोपर्टिज पनि के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सेकेन्ड पोस्टुलेट यही हो। अब नम्बर थ्रीमा जाऊँ। नम्बर थ्रीमा बुझेछौ होला, यो त एकदम इजी छ। अब हेर है त, सेम एलिमेन्टको होइन, सेम एलिमेन्टको जस्तै यसको एटम र यो अर्को एलिमेन्टको एटम, डिफ्रेन्ट एलिमेन्ट भन्नु पर्दैन, डिफ्रेन्ट एलिमेन्टको यदि यो एटम्सहरू कम्बाइन भयो भने, डिफ्रेन्ट एलिमेन्टको एटम्सहरू कम्बाइन भयो भने के भन्छ, कम्पाउन्ड भन्छ। जस्तै अब पानीलाई सम्झ्यौ है त, दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिल्यो भने, दुईवटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम मिल्यो भने, यसरी लेख्न पाइन्न, मैले लेखेँ हो त बुझाउनको लागि। दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिल्यो भने के भन्छ त भन्दा H2O भन्छ नि। यसमा के हुन्छ भन्दा हाइड्रोजनको दुईवटा एटम छ र अक्सिजनको कतिवटा एटम छ, एउटा एटम छ। दुईवटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम मिलेर के बन्यो, पानी बन्यो। यो लले त्यही भन्छ, के भन्छ, atoms of the same of different elements combine together to form chemical compound. यहाँ के बन्यो, केमिकल कम्पाउन्ड बन्यो। यसलाई हामीले के भनिन्छ, कम्पाउन्ड भनिन्छ। ठिक छ।
अनि सुन है त, जब कम्पाउन्ड बन्छ नि, कम्पाउन्ड बन्दाखेरि के मिसिराख? एटम्सहरू मिसिराख्ने कि राखेनन्? एटमहरू मिसिराख्ने नि। नम्बर 4 मा के लेख भन्दा एटम्सहरू मिसिँदाखेरि एटमहरू जहिले पनि फिक्स्ड रेसियोमा मिसिन्छन्। के रेसियोमा मिसिन्छन्? फिक्स्ड रेसियोमा मिसिन्छन्। कहिले पनि आधा अक्सिजन मिस्यो भन्ने सुनिन्न नि त हामीले, होइन? आधा अक्सिजन एटम पनि जस्तै यो एउटा एटम थियो, यसको आधा माथिल्लो भाग मात्रै मिसिने भन्ने हुन्न कहिले पनि। फिक्स्ड रेसियो हुन्छ कि जस्तै 1:2 होला, 0.5:2.5 भन्ने यस्तो रेसियो कहिले पनि हुँदैन के। एउटा फिक्स्ड रेसियो, एउटा के हुन्छ भन्दा होल नम्बरको रेसियो चाहिँ के हुन्छ फिक्स्ड, अथवा यसमा होल नम्बर लेख्नुपर्छ, होल नम्बरको रेसियो फिक्स्ड मतलब फिक्स्ड चाहिँ नलेख्दा राम्रै, एउटा होल नम्बरको रेसियो चाहिँ के हुन्छ डिस्ट्रिब्युट हुन्छ त्यो बन्नको लागि। अनि अर्को यसले के भन्छ भन्दा अर्को लास्ट पोस्टुलेट भनेको यिनी एटम्सहरू चाहिँ कहिले पनि हामीले बनाउन पनि सकिन्न र डिस्ट्रोय पनि कहिले गर्न सकिन्न भन्छ। Atoms neither be created nor be destroyed. एउटा भिडियोमा धेरै नभनौँ, थोरै थोरै भनिदिन्छु है त मैले। यो हाम्रो के भयो, पोस्टुलेट्स भयो। अब यसपछि मैले लिमिटेसन भन्छु, फेरि त्यसपछि केमिकल कम्बिनेसन अनि स्टोइकियोमेट्रीको बारेमा कुरा गरौँला। एकचोटि सर्ट रिभाइज है त। एटमिक स्ट्रक्चरको बारेमा यसले कुरा गर्ने रहेछ। साइन्टिस्टको नाम के रहेछ? जोन डाल्टन रहेछ। यसले के को कुरा गरिरहेछ? म्याटर, म्याटरको स्ट्रक्चर हेर्न खोजिरहेछ। म्याटर भनेको कस्तो रहेछ? एक्सट्रिमली स्मल पार्टिकल रहेछ, जुन के हुन्छ इन्डिभिजुअल पार्टिकल्स हुन्छन्, त्यसलाई डिभाइड गर्न हामीले सकिँदैन। हो, तिनै पार्टिकललाई फेरि हामीले के नाम दिने रहेछ? एटम दिने रहेछ। एउटा पोस्टुलेट भयो, हामीले मतलब डाल्टनले हो है। नम्बर 2 मा के छ भन्दा एटमको इलिमेन्टहरू के हुन्छन्, के अरे एटमहरू के हुन्छन्, उस्तै आइडेन्टिकल हुन्छन्, उस्तै देखिन्छन्, तिनीहरूको केमिकल फिजिकल सबै प्रोपर्टिजहरू के हुन्छ, सेम हुन्छ। र 3 मा के छ भन्दा इलिमेन्टको एटमहरू मिसिए भने, इलिमेन्टको एटमहरूलाई हामीले मिलाइयो भने के भन्ने रहेछ? कम्पाउन्ड बन्ने रहेछ। अनि यो इलिमेन्टहरूको एटमहरू मिलाउँदाखेरि एउटा फिक्स्ड मतलब होल नम्बरमा मिसिँदो रहेछ, कहिले पनि आधा एटम आधा एटम भनेर मिसिँदैन। के हुन्छ त भन्दा होल नम्बर रेसियोमा यिनीहरू कम्बाइन हुन्छन् र यिनी एटमहरू कहिले पनि हामीले बनाउन सकिँदैन र डिस्ट्रोय गर्न सकिँदैन भनेर डाल्टन्स लले भन्छ। डाल्टन्स ल यति भएपछि सकियो। अनि लिमिटेसनहरू अर्को भिडियोमा है त।